नमस्ते and good afternoon everyone and welcome back to my YouTube channel है। सो तपाईँहरू सम्पूर्णलाई चाहिँ मेरो च्यानलमा स्वागत छ फेरि है। र हजुर, यसपालि चाहिँ जस अब केटाकेटीको छुट्टी थियो अनि त्यही भएर चाहिँ नानीहरूलाई चाहिँ यसो अब घरमा आएको बेला होइन, उनीहरूलाई चाहिँ हामीले एकछिन बाहिर डुलाउनु लगेको थियौँ। हामी जस 2-4 दिनको लागि चाहिँ हलिडे गएको थियौँ अनि घुमघाम गरिसके पछाडि हामी अस्तिको दिन फर्किसकिसक्यौँ। सो घर फर्किसके पछाडि एभ्रिथिङ ब्याक टु नर्मल होइन। सो हजुर, आज चाहिँ मैले विशेष तपाईँहरूलाई चाहिँ फेरि अर्को एउटा प्लान्ट को रिपोर्टिङ कसरी गरेँ त्यो देखाउन गइरहेको छु। अब तपाईँलाई देखाउने भन्दाखेरि आम स्योर तपाईँहरूले चिन्नुहुन्छ होला, हेर्नुहोस् त है, चिन्नु भयो कि चिन्नु भएन अरे क्यालन्ची फ्लावर्स है। So specially kalanchoe flowers as far as I'm aware है, हाम्रो नेपालमा चाहिँ यसलाई चाहिँ एज अ विन्टर प्लान्ट है, विन्टर फ्लावरको रूपमा चाहिँ लिन्छ है। त्यहाँ चाहिँ मलाई लाग्छ यस्तै तपाईँहरूले कहिले कार्तिक मङ्सिरतिर सायद त्यो समयमा तपाईँहरूले रोप्नुहुन्छ होला होइन। तर हाम्रो चाहिँ अलिकति वेदर अब अलिकति डिफ्रेन्स छ नेपालको र हाम्रो है। तर हाम्रो सो फार हाम्रो सिजन चाहिँ मिल्छ है हाम्रो है। सो तपाईँहरूले त्यहाँ जे रोप्नुहुन्छ हामीले पनि त्यहाँ यहाँ पनि त्यही रोप्छौँ। तर कस्तो हुन्छ भने अलिकति यो हाम्रो मौसमको चाहिँ अलिकति भिन्नताको कारणले गर्दा चाहिँ अलिकति अगाडि पछाडि अगाडि पछि गर्नुपर्ने हुन्छ, त्यो मात्र फरक हो होइन। र हजुर, अब यो क्यालन्ची चाहिँ स्पेसली अब युकेमा चाहिँ एज अ इन्डोर फ्लावर प्लान्टको रूपमा लिइन्छ है। यहाँ चाहिँ हामीले कसैले पनि यो क्यालन्चीलाई चाहिँ बाहिर रोप्दैनौँ। हामीले चाहिँ जस यो भित्र एज अ इभन तपाईँले सपिङ मार्केटमा जानुभयो भने पनि त्यहाँ पनि एज अ इन्डोर प्लान्टको रूपमा यो तपाईँले चाहिँ होइन, जस अब यो मार्केटमा पनि तपाईँले भित्र मात्र पाउनुहुन्छ, यसलाई चाहिँ बाहिर राखेको हुँदैन कि। र मलाई चाहिँ एकदम मनपर्ने है अब यो के भन्छ क्यालन्ची चाहिँ मैले चाहिँ मेरोमा चाहिँ डबलवाला छ है, सिङ्गलवाला छैन मसँग चाहिँ। अब यसो तपाईँले हेर्नुभयो भने चाहिँ यस it's looks like हुन्छ नि काइन्ड अफ सकुलेन्ट प्लान्ट है। अनि कता कता हेर्नुभयो भने चाहिँ झन्डै मलाई चाहिँ यो प्रिमरोज जस्तो पनि लाग्छ, यसको जुन यो फ्लावरको साइजहरू हुन्छ नि। एट the same time तपाईँको चाहिँ होइन यो अफ्रिकन भायोलेट जस्तो पनि देख्छ, प्रिमुला जस्तो पनि देख्छ है। मलाई चाहिँ एकदमै मनपर्छ क्या। अनि त्यही भएर मैले यसपालि चाहिँ के गरेँ भने, एन्ड I think मलाई एक दुईजना दिदीबहिनीहरूले रिक्वेस्ट पनि गर्नुभएको थियो क्या है, क्यालन्ची फ्लावरको भ्लग बनाउनुहोस् न दिदी भनेर भन्नुभएको थियो होइन। So again at the same time उहाँहरूको रिक्वेस्टलाई पनि मैले चाहिँ होइन जस मनमा राखेर है मैले के गरेँ भन्दाखेरि यो मेरो क्यालन्ची चाहिँ मसँग जस 3-4 वर्ष अगाडिदेखि नै छ क्या मसँग। सो मैले मेरो क्यालन्चीलाई चाहिँ after like nearly about 2 month जस्तो भयो मैले चाहिँ यिनीहरूलाई बाहिर राखेको छु क्या as a part of trial होइन। अब कतिको बाहिर हुन्छ कि हुँदैन भनेर है, किनभने मोस्टली त अब हाम्रो इन्डोर प्लान्ट्सहरू त हामीले बाहिर समरमा राख्यो भने त पुरा डढेर मर्ने अब त्यस्तो हुन्छ नि त। र मैले जस्ट ट्रायल गरेँ हेरेँ, सो समहाउ मैले बाहिर राख्दा पनि मेरो क्यालन्ची चाहिँ फुल्यो क्या। सो हुँदो रहेछ। Again I'm not really sure as a part of trial होइन। यसलाई चाहिँ मैले सबै बाहिर रिपोर्टिङ गरेर मेरो यो आइदर फ्रन्ट गार्डन आइदर मेरो ब्याक गार्डनमा राख्नेछु। सो हेर्दै जाउँ कस्तो हुन्छ है। सो तपाईँहरूलाई मैले अहिले भनिराखेको छु, so this is a part of trial, so I'm not really sure है अब कतिको राम्रो हुन्छ हुँदैन, हेर्दै गर्नुहोस् है त। सो आज मैले यसलाई कसरी रिपोर्टिङ गर्नेछु, सो मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोस् है त। अब चाहिँ तपाईँहरूलाई सुरुमा मेरो यो क्यालन्ची फ्लावर देखाउँछु ल। हेर्नुहोस् त है, यो चाहिँ मेरो झन्डै तपाईँको 2 वर्ष पुरानो चाहिँ यो क्यालन्ची फ्लावर जो हो, यसैलाई हो क्या मैले चाहिँ as a part of trial मैले बाहिर राखेको थिएँ। तर हेर्नुहोस् है कस्तो मजाले फुलिदियो है। सो हुँदो रहेछ जे होस् बाहिर राख्दाखेरि पनि युकेमा होइन यो क्यालन्ची चाहिँ, अनि मजाले फुलेको छ। अनि त्यसपछिबाट यहाँ पनि छ है मेरो अर्को बोट चाहिँ, यो पनि हो। अनि यसमा चाहिँ फ्लावर लागेको छैन। So again I'm not really sure है अब यो चाहिँ कुन चाहिँ कलर हो भनेर। बरु यसमा चाहिँ हेर्नु त यहाँ कुन चाहिँ फुल फुल्दिएको छ, चिन्नु भयो कि चिन्नु भएन? आइस प्लान्ट हेर्नु त है। है त अस्ति मैले के भन्छ यो बिउहरू छरेको क्या, कता कता जथाभावी हुन्छ नि जताततै थियो। अब यहाँ त बिचरा यो आइस प्लान्ट पो मजाले फुलिदिइराखेको छ क्या। सो यसलाई पहिला लगेर जाउँ, अनि त्यसपछिबाट अरू चाहिँ मसँग उता पल्लोपट्टि छ कि मेरो ग्रिन हाउसमा, सो त्यसलाई पनि म लिएर राख्ने छु है। अर्को क्यालन्ची चाहिँ मेरो यहाँनिर छ हेर्नुहोस् है। यो चाहिँ त्यही मेरो पुरानो क्यालन्चीलाई चाहिँ मैले हुन्छ नि त्यसको चाहिँ हाँगा निकालेर होइन यसमा चाहिँ मजाले यो के भन्छ यो रुटिङ पाउडर मैले हालिदिएको थिएँ। अनि रुटिङ पाउडर हालिसके पछाडि चाहिँ एकदमै मजाले छिटो हुर्किने क्या, यसको जरा छिटो लाग्ने। अनि त्यही भएर यो पनि रेडी भइसकेको छ हेर्नु न। अब एक्ज्याक्टली मलाई थाहा छैन, मलाई लाग्छ मसँग दुईवटा कलर छ कि जस्तो लाग्छ है, बद्दैन अब गड नोज होइन, नफुलिन्जेलसम्म त के थाहा है। सो यो पनि यसलाई पनि मैले रिपोर्टिङ गर्नुपर्ने भएको छ है। सो हेर्दै जाउँ। अब क्यालन्ची चाहिँ मैले अब इन्डोर भनेर रोपेको है, अब मैले यसपालि चाहिँ अब आउटडोर भनेर जस्ट ट्राई गर्दैछु है। हेर्दै जाउँ अब कतिको राम्रो हुन्छ हुँदैन होइन। सो मसँग चाहिँ यो मेरो पुरानो जस अब यिनीहरूकै हो है। अब यिनीहरू मध्येमा जस मलाई लाग्छ यो दुइटै कलरको चाहिँ मैले कम्बाइन गरेर यो मैले चाहिँ प्रपोगेट गरेर यो मेरो क्यालन्ची रेडी गरेको हो। सो अब यहाँको यो कुन चाहिँ कलर मलाई अब के अरे थाहा भएन। अनि यहाँनिर चाहिँ अर्को यो चाहिँ मैले के भन्छ मेरो किचनमा राखेको थिएँ कि यो व्हाइट कलरको चाहिँ। अनि एन्ड I think सायद अब यसलाई चाहिँ म सानै के अरे गमलामै रिपोर्ट गरिदिनु पऱ्यो भन्दैछु होइन। यसलाई चाहिँ मैले इन्डोरै राख्नु पऱ्यो भनेको है, किनभने यी हेर्नु न सानो पुचुङ रहेछ क्या यो पनि है। सो यसलाई चाहिँ मेबी सायद मैले भित्र राख्छु होला। यो मेरो येल्लो कलरलाई चाहिँ बाहिर राखिदिनु पऱ्यो यो अरूसँगै है। लु अब सुरु गरौँ है त। अब गमला भन्नुहुन्छ भने गमला मसँग एकदमै सानो सानो गमला छ, हेर्नुहोस् त यहाँनिर है। यो चाहिँ मेरो 21 सेन्टिमिटरको गमला हो। अब यो गमला खास मैले चुज किन गरेको भन्दाखेरि अब एक्ज्याक्टली क्यालोन्ची अब कतिसम्म अग्लो हुन्छ र यो कतिसम्म फैलिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन, किनभने हामीले चाहिँ यहाँनिर अब इन्डोर प्लान्ट भनेर रोप्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामीले खासै ठुलो गमला चाहिँ हामीले युज गर्दैनौँ यो क्यालोन्चीको लागि। अनि त्यही भएर as a part of trial मैले यसलाई चाहिँ सानो गमलामा पहिला रोप्छु अनि हेर्दै जाउँ कस्तो हुन्छ होइन। Then after पक्का राम्रो सप्रिएछ भने चाहिँ मेबी फ्रम नेक्स्ट इयर मैले चाहिँ यसलाई यो मेरो ठुलो 14 इन्चको गमलामा सार्नेछु। अब चाहिँ मैले यो क्यालन्चीलाई चाहिँ रिपोर्ट गर्नुभन्दा अगाडि यहाँनिर तपाईँलाई चाहिँ मैले यो सानो मेरो 21 सेन्टिमिटरको चाहिँ यहाँनिर फ्लावर पट देखाइरहेको छु होइन। यो मेरो एकदमै पुरानो फ्लावर पट यहाँ तपाईँले देखिसक्नु भइसकेको छ। यसमा चाहिँ मजाले यहाँनिर मैले एकदमै ठुल्ठुलो होल पनि यहाँनिर बनाइसकिसकेको छु, किनभने यो ड्रेनेजको लागि होइन। र यहाँनिर चाहिँ छ यो चाहिँ मेरो पटिङ मिक्स। यसो यसपालिको कप यो के भन्छ पटिङ मिक्समा चाहिँ मैले चाहिँ मात्र मेरो ब्याक गार्डनको सोइल अनि त्यसपछिबाट चाहिँ मैले कम्पोस्ट मिक्स गरेको छु होइन। र यसमा चाहिँ मैले यो प्यारालाइटहरू हुन्छ नि, यो बर्मी कम्पोस्टहरू मैले केही पनि हालेको छुइनँ यसपालि होइन। सो एकदमै मैले चाहिँ सिम्पल तरिकाको पटिङ मिक्स हुनेछ यसपालि चाहिँ। र अब यसलाई हाल्नुभन्दा अगाडि सुरुमा यहाँ मैले मेरो यो सानो गमला राख्दैछु। अनि त्यसपछिबाट एगेन एज युजल मैले तपाईँलाई भनेको छु नि यहाँनिर यो यस्तो कोकोनट कोयर पहिला सुरुमा चाहिँ यसलाई मैले चाहिँ यो यसको पुवाल चाहिँ यो बन्द नहोस् भन्नको लागि चाहिँ सुरुमा मैले यो कोकोनट कोयरलाई राखिदिँदैछु होइन। तपाईँले चाहिँ सानो सानो के अरे के भन्छ यो गिटीहरू राख्न सक्नुहुन्छ होइन, इँटाको टुक्राहरू पनि राख्न सक्नुहुन्छ तपाईँलाई चाहिँ होइन, मन लाग्छ भने चाहिँ। सो यसलाई राखिदिने। अनि त्यसपछिबाट चाहिँ मैले यो मेरो पटिङ मिक्स हालिदिँदैछु। सो एकदम नर्मल होइन, एज युजल मैले जसरी पहिला पटिङ मिक्स बनाउँछु मैले त्यसरी नै गरेको छु होइन। र यसमा चाहिँ मैले यो प्यारालाइटहरू हुन्छ नि, यो रेस्ट अफ अरू मैले फर्टिलाइजरहरू केही पनि हालेको छुइनँ, किनभने अब यो चाहिँ मेरो as a part of trial भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यस्तो केही पनि हाल्नु चाहिनँ होइन। किनभने अब युकेमा त यहाँनिर अलवेज हामीले चाहिँ इन्डोर प्लान्ट भनेर रोपेको छ है। सो यसमा चाहिँ अलिकति एक्स्ट्रा फर्टिलाइजर चाहिँ नहाल्नु पर्यो अहिले भन्दैछु है। सो हेर्दै जाऊँ पहिला कस्तो हुन्छ। सो यसलाई यति गरिसके पछाडि चाहिँ सुरुमा मैले यसमा चाहिँ यो मैले के चाहिँ हाल्नु आँटेको छ भन्दाखेरि चाहिँ यो ब्लड फिस एन्ड बोनको धुलो है, मैले यो चाहिँ लगाउन आँटिरहेको छु। अब यसमा चाहिँ तपाईँको नाइट्रोजन, फस्फोरस र पोटासियम हुन्छ होइन, जसले गर्दाखेरि चाहिँ यसले चाहिँ तपाईँको यो प्लान्टको रुट ग्रोथको लागि एकदमै हेल्प गर्छ होइन। त्यसपछिबाट न्युट्रिसन एकदमै प्रोभाइड गर्छ, प्लस ब्लुमिङको लागि पनि एकदमै यसले चाहिँ हेल्प गर्छ। त्यही भएर यो ब्लड फिस एन्ड बोन चाहिँ मैले कम्पलसरी प्रायः सबै यो फ्लावर्सहरूमा लगाउने गरेको छु है। सो यसलाई चाहिँ यसरी लगाइदिने। अनि यति गरिसके पछाडि चाहिँ अब चाहिँ किन भन्दाखेरि चाहिँ अब यो क्यालन्ची पनि एज अ यो चाहिँ किनभने ब्लुमिङ फ्लावर हो नि त होइन, यसले त्यो फुल दिन्छ। यो फुल फुल्ने कारण जस यो फुल फुल्ने भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले यो एनदर फेरि प्लान्ट फुड हाल्नु चाहिँ एकदमै जरुरी छ। एगेन यो चाहिँ एज अ अप्सनल, तपाईँहरूसँग छ भने लाउने, छैन भने नलगाउने होइन। अब यो लगाइदियो भने चाहिँ अलिकति ढुक्क हुन्छ, किनभने हामीले यसलाई फिट गरिराख्नु पर्ने स्थिति आउँदैन नि त। यति गरिसके पछाडि चाहिँ एज लङ एज तपाईँले चाहिँ वाटर मात्र गरिदिनु भयो भने यसले चाहिँ लङ टर्मसम्म मजाले फुलिदिने होइन। तपाईँको फ्लावरको साइज एकदमै ट्वाइस हुने, ठुलो हुने र लङ टर्म फुलिदिने, एकदमै छिटो पनि झर्दैन। अब यसरी यो प्लान्ट फुडहरू लगाइसके पछाडि तर मैले भनिहालेँ as a part of optional है, लाउनै पर्छ भन्ने चाहिँ छैन। राइट। सो यति गरिसके पछाडि चाहिँ यसलाई म साइडमा राख्छु र सुरुमा यसलाई म निकालिदिँदैछु है। हेर्नुहोस् है कस्तो मजाले फुलेको छैन त है, डबल खालको छ। सो मैले युकेमा चाहिँ सिङ्गलवाला क्यालन्ची चाहिँ मैले देखेको छुइनँ है, हेर्नु है। सो अब नेपालमा चाहिँ जस हुन्छ नि त, अब यो क्यालन्चीलाई चाहिँ है अब धेरै मोइस्ट नगर्ने होइन, अब के भन्छ यो कोकोनट कोयरहरू नहाल्नु भनेर भन्नु जस नेपालमा चाहिँ त्यसरी भनेको छ है। तर अब युकेमा चाहिँ हामीले फेरि कोकोनट कोयर चाहिँ फेरि हामीले हाल्नै पर्ने हुन्छ कि, यो सानो सानो हुन्छ नि यो कोकोपिट पाउडरहरू चाहिँ हामीले चाहिँ हाल्छौँ यसरी होइन। अनि यसमा चाहिँ थोरै मैले चाहिँ यो यसमा चाहिँ प्यारालाइट पनि लगाएको रहेछ है, किनभने यो चाहिँ मैले चाहिँ गार्डन सेन्टरदेखि किनेर ल्याएको, यो चाहिँ मैले आफै बनाएको होइन यो चाहिँ है, मेरो चाहिँ अरू रेस्ट अफ चाहिँ अरू हो। मलाई यसको चाहिँ एकदमै कलर राम्रो लागेर र पछि चाहिँ यसको कटिङ पनि निकाल्नु पर्यो भन्ने हिसाबले चाहिँ मैले यो लिएर आएको हो। सो यसमा तपाईँले देख्न सक्नुहुन्छ, अब हामीले चाहिँ युकेमा यी हेर्नुहोस् त यहाँनिर है यसरी प्यारालाइट पनि मिसाएको छ, यसमा कोकोपिट पनि हालेको छ है। सो हाम्रो इन्डोर प्लान्टमा चाहिँ प्रायः हामीले यो सबै चाहिँ लगाएकै हुन्छौँ क्या। अनि अब त्यही हो, नेपालमा चाहिँ सायद हुनसक्छ अलिकति डिफ्रेन्ट तरिकाले तपाईँले रोप्नुहुन्छ होला होइन। अब किनभने नेपालमा अब यहाँको जस्तो चिसो हुँदैन नि त होइन, मजाले अब त्यता गर्मी हुन्छ धेरै है। सो त्यही भएर पनि होला अलिकति जस प्रायः मैले कसैले पनि यो कोकोपिटहरू हालेको देखेको छुइनँ है। सो अब यो किन भन्दाखेरि कोकोपिटले चाहिँ के गर्छ भन्दाखेरि कोकोपिटले चाहिँ अलिकति तपाईँको मोइस्चर क्याप्चर गर्छ कि होइन, यसले चाहिँ अलिकति माटोलाई मोइस्चर गराउने होइन। अनि यसमा चाहिँ यो हुन्छ नि ड्राई हुनु नदिने त्यो काम गर्छ। त्यो भएको कारणले गर्दाखेरि पनि सायद अब जस होइन अरूले चाहिँ नहालेको हुनसक्छ है। र हाम्रोमा चाहिँ किन भन्दाखेरि एज अ पार्ट अफ हामीले इन्डोर प्लान्ट रोप्छ। अब इन्डोर प्लान्ट रोपिसके पछाडि त डेफिनेटली यस यसलाई ओभर वाटर त गर्नु हुँदैन नै होइन। तर पनि अब यो कोको पाउडर हालिदिइसके पछाडि चाहिँ हुन्छ नि अब पानी एक दुईचोटि हाले पनि यसले चाहिँ मजाले पानी सोसेर बस्छ अनि यसले चाहिँ प्लान्टलाई चाहिँ एकदमै मोइस्चर होइन एकदमै हाइड्रेट बनाएर राख्छ कि, त्यही भएर हामीले चाहिँ लगाउँछौँ। सो डेफिनेटली यो चाहिँ as a part of succulent plant, यसलाई धेरै चाहिँ फेरि पानी हाल्नु चाहिँ हुँदैन है। ओभर वाटर गऱ्यो भने चाहिँ फेरि यो चाहिँ तपाईँको फ्यादक फुदुक्क भएर मर्छ है। अनि त्यही भएर यसलाई चाहिँ मेक स्योर एकदमै हुन्छ नि यो गमलाको पटमा तल ड्रेनेज हुनु एकदमै जरुरी छ। र यो पानी चाहिँ कसरी हुन्छ यसमा चाहिँ यहाँ के भन्छ यो जमिनु चाहिँ भएन क्या, पानी चाहिँ एकदमै छिटोभन्दा छिटो ड्रेनेज हुनुपर्छ, किनभने क्यालन्चीलाई चाहिँ धेरै पानी मन पर्दैन। धेरै पानी भयो भने चाहिँ यो सबै तपाईँको कुहिएर जान्छ कि हो। त्यति कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है। सो साह्रै राम्रो फुल्छ है यो क्यालन्ची चाहिँ, मलाई पनि एकदमै मनपर्छ, यति राम्रो फुल्छ, यति राम्रो फुल्छ है। तर त्यही हो, अब युकेमा चाहिँ हामीले जहिले पनि इन्डोर प्लान्टको रूपमा रोप्छौँ। अब नेपालमा त प्रायः सबैको होइन घरमा हुन्छ नि बाहिर बारीमा है कलर कलरको कति राम्रो फुलाएर राख्नुहुन्छ उहाँहरूले है। मैले त्यही देखेर रहर लागेर अब मैले पनि चाहिँ अब ट्राई गर्दैछु, तर हेर्दै जाउँ अब कस्तो हुन्छ होइन। अब यो अब युकेमा चाहिँ तपाईँको हो यतिखेर नै हो है, अलिकति लेट समरमा चाहिँ यो तपाईँको हाम्रो चाहिँ यो के भन्छ क्यालन्चीको चाहिँ सिजन हो है यतिखेर क्या। यतिखेर चाहिँ तपाईँले गार्डन सेन्टरतिर जानुभयो भने तपाईँहरूले एकदमै धेरै क्यालन्चीहरू पाउन सक्नुहुन्छ कि। जति मैले रोपेको छु नि, मैले आफै रोपेर मैले उमारेको फ्लावरहरू छ नि हो, त्यसको बारेमा चाहिँ मैले एकदमै कन्फिडेन्टली मैले भन्नु सक्छु होइन। तर क्यालन्ची एज अ मैले चाहिँ हुन्छ नि बाहिर आउटडोर प्लान्ट मैले कहिले पनि रोपेको छुइनँ, त्यही भएर म चाहिँ अब यो एकदमै राम्रो हुन्छ पनि भन्नु सक्दिनँ, एकदमै राम्रो हुँदैन पनि भन्नु सक्दिनँ, किनभने डेफिनेटली यस होइन तपाईँको अब इन्डोर प्लान्टमा त होइन राम्रै हुन्छ के अरे होइन, मजाले फुल्छ, हामीले जहिले तहिले फुलाउन सक्छौँ यसलाई। तर आउटडोरमा चाहिँ हेर्दै जाऊँ। यी हेर्नु त मैले यहाँनिर चाहिँ यसरी जहिले पनि यो के भन्छ यसरी कोकोनट कोरहरू मैले लगाइदिन्छु कि यहाँनिर। ए यो पनि यसको कोकोनट कोरहरू चाहिँ यो सबै निकालिदिनु पर्यो। अनि यो चाहिँ किनभने अब एकदमै म्याच्योर प्लान्ट हो, एकदमै बुढो प्लान्ट हो, त्यही भएर यसलाई चाहिँ मैले धेरै चलाउने घचघच्याउने म गर्दिनँ है। यसलाई चाहिँ थपक्क न यत्तिकै यसलाई चाहिँ मैले मजाले यसरी प्रेस गरिदिन्छु। हेर्दाखेरि त यसको बोट त निकै ठुलो ठुलो देख्छु है मैले होइन। सो I don't know यो निकै ठुलो ठुलो हुन्छ कि है। त्यही पनि जो जसले एकदमै क्यालन्ची रोप्नुहुन्छ नेपालमा है, जो जो क्यालन्ची लभरहरू हुनुहुन्छ, तपाईँहरूले को कोले चाहिँ फुलाउनु भएको छ आफ्नो घरमा, प्लिज मलाई कमेन्टमा भन्नु होला होइन, मलाई एडभाइस गर्नु होला होइन, यसलाई कसरी रोप्ने होइन, यसमा चाहिँ अब पटिङ मिक्स कस्तो बनाउने, के गर्दा यसलाई चाहिँ एकदमै मजाले होइन ब्लुमिङ गराउन सकिन्छ, लङ लास्टिङ गराउन सकिन्छ, प्लिज तपाईँहरूले मलाई भन्नु होला है। नाइस एन्ड इजी कति राम्रो छ होइन। सो यसको चाहिँ म I think maybe यो येल्लो येल्लो पत्ताहरू चाहिँ निकालिदिनु पर्यो है। र मलाई पहिला के भन्छ कमेन्टहरू अलिक के भन्छ जस एकजनाले गर्नुभएको थियो है, I think मेरो मेबी यो जिरेनियमको भ्लगमा होला हो, मलाई एकजना जस सिसले भन्नुभएको थियो है, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँबाट अब के अरे प्लान्टहरू कसरी रोप्ने सिकेर के काम भनेर उहाँले मलाई भन्नुभएको रहेछ है। सो हामी चाहे नेपालमा बसे पनि विदेशमा बसे पनि प्लान्ट त्यही हो होइन, एक्ज्याक्टली सेम त्यही प्लान्ट तपाईँहरूले पनि उहाँ रोप्नुहुन्छ र हामीले पनि त्यही प्लान्ट यहाँनिर रोप्छौँ। सो रोप्ने प्रोसिजर हाम्रो एउटै हुन्छ, त्यही भएर चाहिँ सिक्नु नसिक्नु त्यो त अब आफ्नै अब होइन आफ्नै हातको कुरा हो है। तर हामीले कसरी रोप्ने, तपाईँले नेपालमा जसरी रोप्नुहुन्छ त्यसरी नै हामीले यहाँ पनि रोप्छौँ है। फरक के हो भन्दाखेरि हाम्रो अलिकति तपाईँले जाडो महिनामा रोप्ने फुल चाहिँ हामीले गर्मी महिनामा रोप्नुपर्ने हुन्छ, किनभने अब गर्मी महिनामा हाम्रो युकेमा चाहिँ त्यति साह्रो एक्सट्रिमली गर्मी हुँदैन जति कि अब नेपालमा हुन्छ होइन। तर जाडो महिनामा चाहिँ यहाँ एकदमै एक्सट्रिमली जाडो हुन्छ, हामी चाहिँ पक्रेर थरर काम्नुपर्छ होइन। तर नेपालमा चाहिँ त्यस्तो जाडो हुँदैन, फरक त्यति मात्रै हो। तपाईँहरूले चाहिँ मोर लाइकली हुन्छ नि मोर देन 50% फ्लावर्सहरू चाहिँ नेपालमा फुल्ने फ्लावरहरू चाहिँ हामीले यहाँ पनि रोप्छ होइन, र यहाँ फुल्ने तपाईँले त्यहाँ पनि रोप्न सक्नुहुन्छ है। अब त्यही डिफ्रेन्सेस के हो भन्दाखेरि अब कतिपय अब मोस्टली युकेमा फुल्ने फ्लावरहरू चाहिँ अलिकति हुन्छ नि अलिकति यो के भन्छ अलिकति जाडो कन्डिसनमा फुल्ने फुलहरू चाहिँ हामीले बढी रोप्ने गर्छौँ, फरक त्यति मात्र हो है। त्यही भएर अब तपाईँको सिजन वाइज कुरा गर्नुहुन्छ भने हाम्रो के हुन्छ भने स्प्रिङ हुन्छ, समर हुन्छ, त्यसपछि अटम हुन्छ, त्यसपछिबाट हाम्रो विन्टर हुन्छ। हाम्रो चारवटा सिजन हुन्छ युकेमा। वेयरएज नेपालमा के हुन्छ स्प्रिङ हुन्छ, अनि I think त्यसपछिबाट तपाईँहरूको चाहिँ मनसुन हुन्छ होला है, बर्खा मास हुन्छ नि त, मनसुन हुन्छ, then after तपाईँहरूको समर हुन्छ, त्यसपछि तपाईँहरूको चाहिँ अटम हुन्छ, त्यसपछिबाट तपाईँहरूको विन्टर हुन्छ। सो हाम्रो नेपालमा चाहिँ पाँचवटा सिजन हुन्छ, तर युकेमा चाहिँ मात्र तपाईँको चारवटा सिजन हुन्छ, फरक त्यति मात्र हो। त्यही भएर एक दुईवटा फुलहरू चाहिँ यस तपाईँहरूले चाहिँ अब नेपालमा रोप्न सक्नुहुन्न, तर मोस्ट अफ फ्लावर्सहरू चाहिँ हाम्रो युकेमा रोप्ने र नेपालमा रोप्ने एउटै हो र रोप्ने प्रोसेसहरू पनि एउटै हो। फरक के हुन्छ भन्दाखेरि एक दुईवटा सायद हाम्रो यो जुन फर्टिलाइजरहरू हुन्छ, त्यो चाहिँ हामीले एक्स्ट्रा थपेर कतै रोप्छौँ कि होइन, यहाँ पाएको खण्डमा। Otherwise is exactly the same, so not to worry। तपाईँहरूलाई मनपर्छ भने मेरो गार्डनिङ भ्लगहरू हेरेर अफकोर्स तपाईँहरूले चाहिँ ट्राई गर्न सक्नुहुन्छ घरमा, होइन? मन पर्दैन भन्यो भने it's okay है। तर I'm always more than happy अनि क्वेसन्स, तपाईँहरूको क्वेसन्सको चाहिँ जहिले पनि मैले आन्सर दिन चाहिँ म कोसिस गरिराख्ने छु है। सो यस, लुक है, it's so pretty है। म चाहिँ एकदमै क्यालन्चीको चाहिँ लभर है। चाहिँ पानी हाल्ने, यो चाहिँ मेरो आकाशे पानी टन्नै हुन्छ, त्यही भएर यो बाल्टीमा थापेर अब पानी लगाउने है। अन्त्यमा चाहिँ मजाले यसको जराहरू प्रपर भिज्ने गरी यसलाई मजाले पानी हालिदिनुपर्छ आज चाहिँ। र अब यति गरिसके पछाडि चाहिँ एगेन यसलाई चाहिँ हामीले 2-4 दिनको लागि चाहिँ सेडमा राख्नुपर्ने हुन्छ है। यसलाई चाहिँ अब डाइरेक्ट हुन्छ नि सनलाइटमा राख्नु हुँदैन। फेरि अब यो डाइरेक्ट सनलाइटमा राखेपछि चाहिँ के हुन्छ भने अब यो अलरेडी यसलाई चाहिँ ट्रान्सप्लान्ट गरिरहेको छ, यसको रुटहरू सबै हल्लिरहेको छ, चलाइरहेको छ हामीले, होइन? अब यतिखेर अलिकति युकेमा बढी नै घाम लागिरहेछ। फेरि अब यतिखेर चाहिँ हामीले यसलाई फुल सनलाइटमा राखिदियो भने चाहिँ फेरि जरा खक्रक्कै हुन्छ है। अनि यो प्लान्ट चाहिँ ओइलाउने मर्ने पोसिबिलिटी यसमा धेरै हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ 4-5 दिनको लागि चाहिँ हामीले पार्सियल सेडमा राखिदिने एन्ड then after चाहिँ यसलाई बिस्तारै बिस्तारै हामीले चाहिँ बाहिर सनलाइटमा राखिदिँदा हुन्छ। मैले चाहिँ सबै मेरो यो क्यालन्ची फ्लावर प्लान्टलाई चाहिँ मैले रिपोटिङ गरिसकेँ है। सो अब हेर्दै जाउँ है, अब कस्तो हुनेछ, होइन? अब as a part of trial है, अब राम्रो भएछ भने डेफिनेटली मेरो नेक्स्ट इयर मेरो गार्डनमा आउनेछ। अब भएन भने पनि यसलाई फेरि मैले as a part of indoor प्लान्टले मैले राख्ने छु है। र हजुर, यदि त तपाईँहरूलाई चाहिँ मेरो भ्लग मनपर्छ, तपाईँहरूलाई मेरो गार्डनिङको भ्लग मनपर्छ, कुकिङको भ्लग मनपर्छ, जुनै पनि भ्लग मनपर्छ, प्लिज तपाईँले चाहिँ मेरो च्यानलमा गएर मलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँले चाहिँ सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। र अपकमिङ डेजहरूमा धेरैभन्दा धेरै तपाईँहरूको माझ मैले गार्डनिङको भिडियो लिएर आउनेछु, होइन? अब कुकिङको भिडियो लिएर आउनेछु, अब जे पनि हुनसक्छ है। सो हजुर, यति भन्दै तपाईँहरू माझबाट चाहिँ म आज बिदा हुन चाहन्छु। So have a nice time with your friends and family and I'll come back to you soon। Thank you so much for watching my video। Thank you। नमस्ते। Bye bye।